मरिमरि दुःख गरेर कमाएको पैसा खाई नखाई भविष्यको लागि र आफ्नो सन्ततिको लागि होला कि भनेर बचत गर्न जानुभयो। तर त्यहाँ एउटा बदमास र फटा आइपुग्यो र त्यो फटाले तपाईँको पैसा खाइदियो। अनि त्यो फटाले खाएको पैसा चाहिँ वर्षौँसम्म पनि तपाईँले फिर्ता पाउनु भएको छैन र त्यसको लागि तपाईँ अहिले सडकमा आइरहनु भएको छ। तपाईँलाई पीडा छ, तपाईँको पैसा खाएर भागेका ती ठगहरू मोजमजाको जिन्दगी बितिरहेको छ। अब यो अवस्थामा तपाईँको हालत कस्तो होला, तपाईँमा के बित्छ होला? हो, ठ्याक्कै यही कुरा अहिले देशमा लाखौँ सहकारी पीडितहरूको अवस्था छ र आज पनि सहकारी पीडितहरू काठमाडौँको सडकमा आफ्नो बचत फिर्ता चाहियो भन्दै नाराजुलुस गर्न आइपुगेका छन्। त्यस कारणले गर्दाखेरि यो समस्या सहकारी पीडित एक दुईजनाको मात्रै होइन, हामी सबैजनाको यस्ता ठग र फटा बदमास जसले अरूको पैसा खाएर अहिले मोज गरिरहेका छन्, आफ्नो जिन्दगी जिरहेका छन्, देश विदेशमा घुमिरहेका छन्, यस्ताहरूलाई चाँडोभन्दा चाँडो कारबाही हुनुपर्छ भनेर अब तपाईँ हामी सबैजना आम सर्वसाधारण नागरिक मिलेर अब बन्ने सरकार र यो सरकारलाई हामीले चर्को दबाब दिनुपर्छ र सबै सहकारी पीडितहरूले चाँडोभन्दा चाँडो न्याय पाउनुपर्छ। त्यस कारणले हामी सबैजना सहकारी पीडितको पक्षमा अब उभिनुपर्छ, सामाजिक सञ्जालहरूमा एउटा अभियान चलाउनुपर्छ।